Study of Indigenous Peoples Customary Institution in Nepal जुन यो प्रोग्रामको अध्यक्षज्यू, त्यसै गरेर यो कार्यक्रममा सहभागी हुनुभएका हाम्रो चुन्नुबुढी गाउँपालिका आदरणीय अध्यक्षज्यू, हाम्रो एआइपिपीका सदस्य तथा नेपाल आदिवासी जनजातिका महासङ्घका पूर्व अध्यक्षज्यू, पूर्व संविधान सभाका सदस्यज्यू लगायत यहाँ विभिन्न जातीय संस्थाका महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। सबैलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट यहाँ सबैलाई आदिवासी समावेशी अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो समुदायको तर्फबाट झोक्ले जेदो भन्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रममा प्रतिष्ठानलाई आएर यो समुद्घाटन गर्ने सुअवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र समयको पाबन्दीलाई ख्याल गर्दै तिन चारवटा कुरा मात्र भन्न चाहन्छु यहाँहरूको बिचमा। पहिलो कुरा चाहिँ हामीले जुन विषयमा बहस गरिरहेका छौँ, यो बहसको विषय हामी आदिवासी जनजातिको अपरिहार्य विषयमा बहस गरिरहेका छौँ। चाहे ILO 169 को कुरा गरौँ, चाहे युएनडिएफको कुरा गरौँ, चाहे युनाइटेड नेसनले आदिवासी जनजातिका सवालमा गरेका हाम्रो व्याख्याहरूको कुरा गरौँ, जुन समुदायसँग कस्टमरी इन्स्टिट्युसन अथवा जुन समुदायसँग परम्परागत अथवा प्रथाजनिक चाहिँ संस्थाहरू हुँदैन, त्यो समुदाय आदिवासी हुन सक्दैन भन्ने कुरा चाहिँ प्रष्टसँग लेखिएको छ। र यतातिर फेरि हामीले हेऱ्यौँ भने चाहिँ यो आदिवासी जनजाति प्रतिष्ठान ऐन जुन संस्थामाबाट म यहाँ आज अहिले प्रतिनिधित्व गरिरहेको छु, यो आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058ले पनि के भन्छ त भन्दाखेरि यसले मूलत दुईवटा कुरा गर्छ प्रतिष्ठानले। एउटा पहिलो कुरा यसले के भने नेपालका आदिवासीहरू को हुन्, आदिवासी जनजातिहरू को हुन् भन्ने विषयमा यसले परिभाषा दिन्छ। र यसमा चाहिँ प्रष्टसँग भनेको छ कि यसको चाहिँ परिभाषा खण्डमा चाहिँ आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान र छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको अनुसूची बमोजिमको समुदाय सम्झाउनुपर्छ भनेर यो प्रतिष्ठानको ऐनमा लेखेको छ। यो भनेको नेपालको कानुन हो, पहिलो कानुन हो नेपालको आदिवासी जनजाति सम्बन्धी यति विस्तृत रूपमा लेखिएको यो पहिलो कानुन हो। र यसमा चाहिँ कुन कुन समुदायहरू पर्छ, जस्तो यहाँ चाहिँ तामाङ हुनुहुन्छ, शेर्पा हुनुहुन्छ, लोपा हुनुहुन्छ, थकाली हुनुहुन्छ, अनि त्यसपछि थारू हुनुहुन्छ, मगर हुनुहुन्छ, अथवा यहाँ लगेको जति पनि 59+1 गरेर 60वटा समुदायको चाहिँ यहाँ प्रतिनिधिहरू हुनुहुन्छ। यहाँ सबै समुदायहरू चाहिँ आदिवासी जनजातिभित्र पर्छ कि पर्दैन भन्ने कुरा यो प्रतिष्ठान ऐनको चाहिँ यसको अनुसूचीमा चाहिँ यसले यसमा उल्लेख गरेको छ, जो अदालतमा अथवा चाहिँ कुनै पनि सरकारी मान्यता प्राप्त गर्न यो पर्याप्त आधार हो। र यो प्रतिष्ठान ऐनले एउटा त परिभाषाको कुरा गर्छ, पहिचानको कुरा गर्छ, अर्को चाहिँ यसले चाहिँ अपलिफ्टमेन्टको अथवा उत्थानको काम गर्छ। यहाँ डाक्टर पासाङले यहाँ भनिसक्नु भएको छ, हामीले यसलाई चाहिँ मूलधारीकरण, आदिवासी जनजाति जो पछाडि राज्यको मूलधारभन्दा बाहिर बसेको छ त्यो समुदायहरू बाहिर परेको पारिएको समुदायहरूलाई चाहिँ यसले मूलधारीकरण गर्ने, तर आदिवासी जनजातिहरूको पहिचान सहितको, फेरि पहिचानलाई मेटेर होइन, हाम्रो यो चाहिँ कस्टमरी प्र्याक्टिसलाई चाहिँ मेटेर अथवा यसलाई हटाएर राज्यको मूलधारमा ल्याउनुपर्छ र राज्यको जो आधुनिक जुन कानुनी प्रणाली छ त्यसमा चाहिँ डाइल्युट हुनुपर्छ अथवा एसिमिलेसन हुनुपर्छ भन्ने कोणबाट होइन कि हाम्रो आफ्नो प्रथा प्रणाली र सामाजिक संरचना, रीतिथिति, चालचलन र हाम्रो चाहिँ पहिचानलाई संरक्षण गर्दै र उनलाई चाहिँ राज्यको मूलधारमा चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले र शैक्षिक हिसाबले चाहिँ मूलधारीकरण गर्ने काम चाहिँ यो प्रतिष्ठानले निरन्तर रूपमा गरिरहेको छ। र सम्भवतः अब हामी रिसेन्टली नै आइपिओस इन्डिजिनियस पिपुल्स अर्गनाइजेसनको केन्द्रीय स्तरको संस्थालाई हामी रिसेन्टली यो हप्ता नै हामीले केही कार्यक्रमहरू लन्च गर्दैछौँ। सबै जातीय संस्थाहरूलाई हामी केही कार्यक्रम लन्च गर्दैछौँ। त्यसमध्ये हामीले यो चाहिँ प्रथाजनिक चाहिँ अभ्यास सम्बन्धी कार्यक्रम गर्ने यसपटकको नै हाम्रो नीति कार्यक्रमभित्र पर्छ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के निवेदन गर्न चाहन्छु भने चाहिँ हामी आजको दिनमा चाहिँ यो आदिवासी जनजातिहरूलाई अपलिफ्टमेन्ट गर्ने सवालमा चाहिँ हामी कानुनी आधारहरू चाहिँ हामीसँग छ। नम्बर 1 त हामीसँग संविधान छ। नेपालको संविधान 2072ले यसलाई केही न केही कुनै न कुनै कोणबाट यसलाई बोलेको छ। नम्बर 2 यो प्रतिष्ठान ऐन छ। नम्बर 2 यो हाम्रो आधार टेक्ने एउटा आधार। अर्को कुरा चाहिँ ILO 169 र युएनडिप जो नेपाल सरकारले चाहिँ रेटिफिकेसन अथवा रेटिफाई नेपाल सरकारले गरिसकेको छ। नम्बर 3 अन्तर्राष्ट्रिय कानुन हामीसँग छ। नम्बर 4 यस यी सबैलाई टेकेर हेर्दै गर्दाखेरि चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ ILO 169 र युएनडिप सम्बन्धी गरेको चाहिँ जुन फैसला छ त्यो हाम्रो चाहिँ एउटा यी आधारमा टेकेर मलाई लाग्छ हाम्रो अहिले जस्तै निमा लामा दाई जसरी चाहिँ चुन्नुब्री गाउँपालिकामा गर्नुभएको छ, जस्तै भलमन्साको विषयमा अथवा चाहिँ यहाँ गुठीको विषयमा जुन जुन पालिकाहरूमा भइरहेको छ, यो पालिकाहरूमा अझै यसलाई व्यवस्थित र अब यसलाई चाहिँ अझै कानुनी ढङ्गले लैजानको लागि अरू पालिकाहरू जहाँ थारूको सघन बसोबास छ, जहाँ दुराहरूको सघन बसोबास छ, जहाँ थकालीहरूको सघन बसोबास छ, जहाँ विभिन्न आदिवासीहरूको चाहिँ सघन बसोबास भएको क्षेत्रमा चाहिँ हामीले यो ठाउँहरूमा चाहिँ पालिका सरकारहरूलाई चाहिँ जो हाम्रो पहुँचमा छ, जुन पालिका सरकारलाई हामीले गठन पनि गर्न सक्छौँ र 5 वर्षपछि त्यसलाई दण्डित पनि गर्न सक्छौँ जो हाम्रो हातमा छ। त्यस कारण यस्तो खालको संरचनालाई चाहिँ हामीले चाहिँ यस कानुनी व्यवस्थाहरू चाहिँ बटम एप्रोच भनेर डाक्टर पासाङले भन्नुभएको छ। अब हामीले तलबाट नै हामीले यसलाई लैजानुपर्ने कुरामा मलाई लाग्छ हामी जागरुक भएर अगाडि बढ्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो यो चाहिँ यस्ता खालका कानुनी व्यवस्था गर्नको लागि चाहिँ सहज हुन्छ भन्ने लाग्छ। र यो सँगसँगै चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ हामीले यी सवालमा यो प्रथाजनिक अभ्यास, प्रथाजनिक कानुन, प्रथाजनिक चाहिँ हाम्रो संस्थाहरूको विषयमा हामीले केही अध्ययन भइसकेको छ। जस्तो गुरुङ समुदायको नालसभाको विषयमा हामीले अध्ययन गरिसकेका छौँ। त्यसै गरी हामीले अहिले हेऱ्यौँ भने हामीले माझी समुदायको मजे सेवा भन्ने विषयमा हामीले अध्ययन गरेर हामीले प्रकाशन पनि गरिसकेका छौँ। त्यसै गरी बदघर र भलमन्साको विषयमा अध्ययन भएर प्रकाशन आउने वर्षमा हामी प्रकाशन गर्दैछौँ। त्यसै गरी मगर समुदायको भेजा, त्यसै गरी थकाल समुदायको मुखिया प्रथा लगायतका चाहिँ जस्तो चाहिँ हामीले यी समुदायहरूको विषयमा पनि हामीले यो अध्ययन अनुसन्धान गरेर प्रकाशनहरू भइसकेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले आउने वर्षमा हामीले यो अहिले चाहिँ हामीले Encyclopedia of the Nepalese Indigenous Nationalities भनेर हामीले अहिले इन्ट्रोडक्टरी पार्ट चाहिँ हामीले अहिले प्रकाशन गरिसकेका छौँ। यसपटक हामीले हिस्ट्री र ओरिजिनमा चाहिँ प्रोफेसर डाक्टर कृष्ण हाफिजको नेतृत्वमा हामीले इन्साइक्लोपिडियामा अहिले हिस्ट्री र ओरिजिनमा यस वर्ष हामीले चाहिँ काम गरिरहेका छौँ, जसमध्ये 25 जना रिसर्चरहरूले तपाईँहरूको समुदायसँग चाहिँ बाई टच भएर तपाईँहरूसँग काम गर्नुहुनेछ र यहाँहरूले आफ्नो उत्पत्ति र इतिहासको विषयमा यहाँहरूले टिपोट गराएर यसलाई चाहिँ हामीले अब आउने यो चालु वर्षमा 82-83मा हामीले चाहिँ इन्साइक्लोपिडियाको पनि हिस्ट्री र ओरिजिनमा चाहिँ हामीले चाहिँ यसपटक रिसर्च भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। त्यसमा यहाँहरूले पनि त्यही किसिमले एकदमै पोजिटिभली साथ समर्थन सहयोग गरिदिनुहुनेछ, किनभने सरकारसँग लिमिटेड स्रोत साधन छ, त्यसमा चाहिँ धेरै काम गर्नुपर्ने छ। त्यस कारण यो कुरा पनि म भन्न चाहन्छु भने आउने वर्ष हामीले कस्टमरी प्र्याक्टिसमा चाहिँ हामीले आउने वर्षमा हामीले यो इन्साइक्लोपिडियामा हामीले अध्ययन डेप्थली अध्ययन गर्न खोजिरहेको सबैको नेपालको आदिवासी जनजातिहरू जो हामीले 59 प्लस 1 भन्छौँ, अब एनमा चाहिँ 60 भएर आएछ, तर 59 प्लस 1 भन्नुपर्ने बाध्यता पनि छ हामीलाई। त्यस कारणले गर्दाखेरि यो 59 प्लस 1 गरेर हामीले 60 समुदायको चाहिँ आगामी वर्ष आर्थिक वर्ष 83-84मा चाहिँ हामीले यो कस्टमरी प्र्याक्टिसलाई चाहिँ हामीले फोकस गरेरै हामीले अध्ययन गर्छौँ। यसमा चाहिँ सिप्रेटको डाइरेक्टर साहबलाई, त्यसपछि हाम्रो अध्यक्षज्यू दुवैजना डाक्टर साहबहरूलाई नि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जुन एकाडेमिक रिसर्चको कामहरू गरिरहनु भएको छ त्यो चाहिँ प्रतिष्ठानले नै यो काम गरिरहेको हुनाले गभर्मेन्टको एउटा इन्स्टिट्युसनले हामीले काम गरिरहेका छौँ। तपाईँहरूले चाहिँ एउटा चाहिँ अब यो सिभिल सोसाइटीको तर्फबाट यहाँहरूले गरिरहनु भएको छ, यसलाई कसरी टाइअप गरेर जान सकिन्छ भन्ने किसिममा हामी प्रतिष्ठान अहिले हाम्रो श्रद्धेय उपाध्यक्षज्यू रेशम गुरुङ, म लगायत हाम्रो अहिले अलिकति यही इन्डिजिनियस फिल्डबाट काम गरेर आएका हामीहरू यहाँ भएको हुनाले हामी एकदम ओपनली तपाईँहरूसँग टाइअप गरेर जान चाहन्छौँ। यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु। र अर्को यो सँगसँगै चाहिँ आदिवासी जनजाति प्रतिष्ठानले यो फेब्रुअरी 8, 9 र 10 तारिक अथवा चाहिँ माघको चाहिँ 25, 26 र 27 गते राष्ट्रिय सभागृहमा हामीले चाहिँ आदिवासी ज्ञान सम्मेलन गर्दैछौँ, जहाँ त्यहाँ तपाईँहरूले जहाँ जहाँ तपाईँहरूसँग चाहिँ आदिवासी ज्ञानहरू हामीसँग बचेको छ त्यो कुरालाई चाहिँ राष्ट्रिय सभागृहमा तपाईँहरू सबैले लिएर आउनुहोस्। यो हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। एउटा चाहिँ हामीले बाई रिटर्न डाक्टर पासाङले जस्तै यसरी प्रस्तुत गर्न पनि पाउनुहुन्छ, अर्को इन प्र्याक्टिकल तपाईँहरूले चाहिँ हामीले चाहिँ लाइभली आफ्नो चाहिँ अभ्यासहरू त्यहाँ देखाउन पनि सक्नुहुन्छ। त्यसमा त्यहाँ हामीले सबै चाहिँ गरेर करिब 500 जना जति सहभागी गराएर 3 दिन लगातार 3 दिन चाहिँ गर्ने र सम्माननीय राष्ट्रपतिज्यूले उद्घाटन गर्ने, सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अब समापन गर्ने र भारत र चाइनाको चाहिँ आदिवासी सम्बन्धी मन्त्रीलाई समेत हामीले निमन्त्रणा गरिएको छ। युएन रेपोर्टर जो इन्डिजिनियस पिपुलको युएन रेपोर्टर उहाँलाई पनि निमन्त्रणा गरिएको छ। यो लगायत चाहिँ महेन्द्र पी लामा तपाईँहरू सबैलाई थाहा हुनसक्छ, रिसर्चरहरूलाई धेरै थाहा हुन्छ, उहाँलाई गेस्ट लेक्चरको रूपमा अथवा हाम्रो किनोट स्पिकरको रूपमा उहाँलाई हामीले बोलाएका छौँ। र नेपालको आदिवासी जनजातिहरूको साँच्चै इन्डिजिनियस नलेज कन्फरेन्स लाइभली चाहिँ हामी त्यो गराउन चाहन्छौँ। त्यसमा राउटे समुदायको लाइभली हामीले त्यहाँ चाहिँ उहाँहरूले बनाउने पेसा, जो पेसा छ, जो उहाँहरूले चाहिँ अब काठको भाँडा बनाउँछ, उहाँहरूलाई लाइभली नै त्यहाँ उतार्ने हाम्रो प्रयास पनि छ यसपटक चाहिँ। त्यस कारण यसलाई चाहिँ आदिवासी मैत्री ढङ्गबाट लैजानको लागि हाम्रो प्रयास प्रयत्न रहने कुरामा नि यहाँहरूको साथ समर्थन सहयोग रहनेछ, यो कुरा भन्न चाहन्छु। र यति कुरा गर्दै गर्दाखेरि हामीसँग आदिवासी जनजातिभित्र धेरै सङ्घ संस्थाहरू छन्। र धेरै सङ्घ संस्थाहरूको हाम्रो डिस्क्रिप्टिभ हाम्रो चाहिँ अब यसको चाहिँ टाइमलाइन आउटलाइन नहुँदाखेरि कतिपय ठाउँमा डुप्लिकेसन भएको छ कि भन्ने जस्तो पनि भएको छ। यसलाई यो कुरालाई मध्यनजर गर्दै मलाई लाग्छ नेपालको इन्डिजिनियस पिपुल्स अर्गनाइजेसन अथवा आदिवासी जनजाति सङ्घ संस्थाहरू जो छ, जस्तो चाहिँ हाम्रो एकल जातीय संस्थाहरू छ, त्यो स्पेसली इन्डिजिनियस पिपुलहरूको राइट्समा काम गर्ने संस्था हो। त्यसको अम्ब्रेला अर्गनाइजेसनको रूपमा चाहिँ नेफिन हो, आदिवासी जनजाति महासङ्घ हो। नेफिनले नीतिगत रूपमा कार्यक्रम बनाएर आदिवासी जनजाति सङ्घ संस्थाको माध्यमबाट चाहिँ कार्यान्वयन गर्ने एउटा मेकानिजम जो चाहिँ आन्दोलनको वेबाट, मुभमेन्टको वेबाट अथवा चाहिँ सडक तताउने वेबाट यसले काम गर्नुपर्छ। यो काम गर्यो भने मलाई लाग्छ यसले चाहिँ आदिवासी जनजाति महासङ्घ र नेपालको आदिवासी जनजातिको औचित्य अनि डाक्टर पासाङले भन्छ चाहिँ थप पुष्टि हुँदै थप अझै इलाबोरेट हुँदै र यो हाम्रो इस्यु चाहिँ अझै झन् झन् अझै अझै स्थापित भएर जान्छ। यसको लागि कतै न कतै नेफिन चुक्यो कि, नेफिनभित्र भएका जातीय सङ्घ संस्थाहरू चुकिएको छ कि भन्ने कुराहरू मलाई लाग्छ हामी सबैले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ यो विषयमा भने। अर्को चाहिँ अब आदिवासी जनजातिहरूको विभिन्न उत्थान र पहिचानको क्षेत्रमा आदिवासी जनजाति प्रतिष्ठानले काम गरिरहेको छ। यो चाहिँ यसले नितान्तै नेपालको आदिवासी जनजाति समुदाय र नेपाल सरकारसँग ब्रिजिङ गर्ने काम हो यसले। अब यो चाहिँ पुरै अब सरकार जस्तो पनि छैन, यो पुरै चाहिँ मुभमेन्टमा गएर सडकमा गएर आन्दोलन गर्ने जस्तो संस्था यसको विधानले यो ऐनले दिँदैन। त्यस कारणले गर्दा यो बिचमा ब्रिजिङ गर्ने संस्था भएको हुनाले हामीले अध्ययन अनुसन्धान गर्ने, अपलिफ्टमेन्ट उत्थान र विकास गर्ने र चाहिँ उनको पैसा अथवा सूचीकरण र पहिचानलाई चाहिँ स्थापित गर्ने कुराले यसले काम गर्छ र ब्रिजिङ गर्ने, स्रोत साधन को लागि चाहिँ पहल कदमी गर्ने, जस्तै लोपोन्मुख समुदायहरूको भत्ता चाहिँ उहाँहरूको चाहिँ सामाजिक सुरक्षा भत्ताको चाहिँ त्यो हटाउन खोज्ने प्रयासहरू पनि कतै न कतै भइरहेको छ, त्यसलाई सुनिश्चित गर्दै लैजाने यो कुराहरू चाहिँ प्रतिष्ठानले गर्छ भने अर्को चाहिँ अहिले आदिवासी जनजाति आयोग आएको छ, यसलाई चाहिँ अहिले गैर न्यायिकको रूपमा यसलाई स्थापित गर्नुपर्छ, अझै अधिकार सम्पन्न गराउनुपर्छ भन्नेमा अब हामी सबै लाग्न जरुरी छ, यसलाई गराउँदै जाउने। यसले चाहिँ के हो त भन्दाखेरि आदिवासी जनजाति महासङ्घ र आदिवासी जनजाति सङ्घ संस्थाले जति धेरै मुभमेन्ट गर्छ, जति धेरै गतिविधि गर्छ, त्यसलाई चाहिँ नेपाल सरकारलाई यो कुराहरू चाहिँ आदिवासी जनजातिको मानव अधिकार हनन भयो भन्ने किसिमले नेपाल सरकारले त्यसले त्यो आदिवासी जनजाति आयोगले रेकमेन्ड गर्छ। नेपाल सरकारले उसले रेकमेन्ड गरिसकेपछि नेपाल सरकारको विभिन्न निकायमध्ये एउटा निकाय आदिवासी जनजाति प्रतिष्ठानले चाहिँ कार्यान्वयन गर्छ। यसलाई चाहिँ हामीले चाहिँ यो आयोग छ, यसले आयोगले चाहिँ अधिकारवादी सङ्घ संस्थासँग महासङ्घसँगै टाइअप गरेर चाहिँ काम गर्न सक्छ। र यो सँगसँगै अहिले चाहिँ यो सिप्रेट जुन आएको छ, यो संस्था आएको छ, यसले चाहिँ अध्ययन अनुसन्धानमा निकै राम्रो काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो चारवटा संस्थालाई कसरी हामीले चाहिँ टाइअप गरेर लैजाने र यसमा चाहिँ कतै कतै डुप्लिकेसन भएको कुराहरू पनि म्युचुअल अन्डरस्ट्यान्डिङमा यसलाई कसरी चाहिँ मिनिमाइज गर्दै जाने र हाम्रो स्ट्रेन्थलाई, हाम्रो पावरलाई अथवा हाम्रो एक्सपोजरलाई चाहिँ हामी कसरी चाहिँ बढी अगाडि लिएर जाने भन्ने कुरामा यो सँगसँगै लिएर अगाडि जान सकियो भने मलाई लाग्छ सिप्रेटले गरिरहेको कामहरूलाई पनि थप भ्यालिडेसन हुने जाने गर्छ। यो कुरालाई हामीले आत्मसात गर्दै जाउँ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र एउटा अन्तिममा भन्नुपर्ने चाहिँ हामी बिचमा चाहिँ अब यो केही न केही समस्याहरू सिर्जना पनि भएका छन्। यो समस्यालाई हामीले मिनिमाइज गर्न जरुरी छ। हामी एक आपसमा आरोप प्रत्यारोप गर्छौँ र एक आपसमा आरोप प्रत्यारोप गर्दै गर्दाखेरि चाहिँ यो आदिवासी जनजाति, जो आदिवासी जनजाति हाम्रो जस्तो अनुहार गरेको होइन, हामी जस्तै मान्छे, हाम्रो जस्तै नागरिकता भएको मान्छे जसले आफूले आफूलाई आदिवासी जनजाति नै भन्छ र उहाँहरू चाहिँ र उहाँहरूलाई त कतिलाई त आदिवासी जनजाति मुभमेन्टको विषयमा थाहा छैन, केही पनि थाहा छैन। आफूले गरिरहेको संस्कार संस्कृति गरिरहनु भएको छ, तर यो चाहिँ हाम्रो अरू जाति अरू समाजभन्दा पृथक छ भन्ने पनि थाहा छैन। तर त्यो थाहा नभएको समाजलाई त हामीले दोष लगाएर अर्थ छैन। तर हामी मुभमेन्टमै भइरहेका, आदिवासी जनजाति फिल्डमै भइरहेका मान्छेहरूको बिचमा पनि कतै न कतै एक आपसमा आरोप प्रत्यारोप अविश्वासहरू भइरहेको छ कि जसले गर्दाखेरि चाहिँ थर्ड पार्टी हामीभन्दा बाहिर भएको समुदायले हामीमाथि रोल प्लेहरू गरिरहेछन् कि भन्ने कुराहरू चाहिँ मलाई लाग्छ हामीले यसलाई चाहिँ हाम्रो लेभलको मान्छेहरूले, यहाँहरू जति सबै दिग्गज व्यक्तित्वहरू हुन्छ, यहाँहरूको लेभलको मान्छेले यसलाई आत्मसात गरेर अगाडि बढ्यो भने हामीमा भएका चाहिँ अविश्वासहरूलाई पनि मिनिमाइज हुने जान्छ र जसले गर्दा आदिवासी जनजाति आन्दोलन स्ट्रङ हुन्छ, बलियो हुन्छ। र आदिवासी जनजाति आन्दोलन बलियो हुँदा बित्तिकै मलाई लाग्छ हामीले जो अहिले सङ्कट, जो हामीमाथि जो कोलोनाइजेसन भइरहेछ, हामीमाथि जे खालको चाहिँ हामीमाथि हस्तक्षेप भइरहेछ, चाहे भाषिक हिसाबले, चाहे सांस्कृतिक हिसाबले, चाहे राजनीतिक हिसाबले, चाहे अब अरू चाहिँ धार्मिक हिसाबले भइरहेछ, यी विभिन्न किसिमले भएका जो हामी कोलोनाइजेसनलाई हामीले चाहिँ एक दिक्का भएर होइन, यो औँलालाई पनि हामीले यस्तो मुठी पारिदियो भने बलियो हुन्छ नि त, त्यो खाले बनाएर चाहिँ अगाडि बढ्नलाई सहजता हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यहाँ सबैलाई यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। र यसपछि आउने निचोडमा चाहिँ फेरि अब एउटा चाहिँ सिप्रेटसँग फेरि हामी प्रतिष्ठानले पनि सँगसँगै बसेर हामी चाहिँ तपाईँहरूको बिचमा सेयरिङ केयरिङ गर्न चाहन्छौँ। यहाँ सबैलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु। म अहिले सकाएँ, धन्यवाद।